हुनुपर्छ नि त। नमस्ते आदरणीय दर्शकवृन्द, हामीले यहाँहरूलाई देखाउँदै आइरहेको कार्यक्रमहरूमध्ये आज विशेष प्रकारको कार्यक्रम यहाँहरूलाई फेरि प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। केही दिन अगाडि मात्र नेपालमा भएको हवाई दुर्घटना सेलाउन नपाउँदै आज फेरि नुवाकोटमा फेरि दुर्घटना हुन पुगेको छ। आज मिति 2081 भदौ 23 गते 1:54 जाँदा उडेको हेलिकप्टर 3 मिनटमै सम्पर्क विच्छेद हुन पुगेको छ। एयर डायनेस्टिक हेलिकप्टर काठमाडौँबाट रसुवा जाँदै गर्ने अवस्थामा नुवाकोट जिल्लाको शिवपुरीमा फेरि दुर्घटना भएको खबर आइरहेको छ र त्यहाँ अहिले उद्धारको लागि प्रभु हेलिकप्टर पनि त्यहाँ पुगिसकेको छ। त्यहाँ नेपाल सरकारका विभिन्न प्रकारका निकायहरू, नेपालका अन्य उद्धार समितिहरू पनि त्यहाँ पुगिसकेका छन्। नेपाल प्रहरीका बागमती प्रदेशका प्रमुख लगायत जिल्ला नेपाली सेना, सशस्त्र प्रहरी र जनप्रथ गरी त्यो उद्धारको टोलीहरू गइरहेका पनि कुरा यहाँ आइरहेको छ। साँच्चीकै नेपालको आकाशमा किन यस्तो भइरहेको छ भन्ने कुरा अहिले यहाँका मान्छेहरूबाट चासोको विषयवस्तु भएको छ। त्यसै गरी स्थानीय सरकारको रूपमा त्यहाँ गाउँपालिकाको अध्यक्षज्यू पनि त्यहाँ पुगिसक्नु भएको छ। त्यसै गरी वरिपरिका त्यहाँका जनता र जनसमुदायहरू पनि त्यो उद्धारको लागि अहिले त्यहाँ गइरहनु भएको छ। विशेष गरी भन्ने हो भने यो हवाई दुर्घटना नेपालमा किन पछिल्लो चरणमा बढ्दैछ भन्ने कुराको आम नेपाली नागरिकहरूमा एउटा चासोको विषयवस्तु पनि बनेको छ। साँच्चीकै नेपाली आकाश किन सुरक्षित हुन सकेन, किन के को कमी हुन गयो कि नेपाली आकाशमा कि त यो हेलिकप्टरहरू प्लेनहरू पुराना त हुन् कि पाइलट र जनताहरू चाहिँ त्यहाँ चाहिँ पुग्दा पनि त्यहाँको चाहिँ अवस्था किन सुधार गर्न सकिएन र हेलिकप्टरमा चाहिँ सवार चारैजनाको चाहिँ अब जीवित हुन सक्ने स्थिति छैन। त्यसमा ती चारजनामा चिनिया नागरिकसहित पनि उडेको भन्ने कुरो आइरहेको छ। त्यो उद्धारमा गइरहेका मानिसहरूले त्यो कुराहरू बताइरहेका छन् भने विशेष गरी भर्खरै उड्डयन प्राधिकरणले पनि एउटा प्रेस विज्ञप्ति जारी गरेको छ। त्यो प्रेस विज्ञप्ति जारीबाट हामीले पनि प्राप्त गर्न सक्छौँ कि त्यहाँ चिनिया नागरिक पनि हुनुहुन्थ्यो, जो चाहिँ काठमाडौँबाट शिवपुरीमा अहिले जुन हेलिकप्टर अहिले चाहिँ त्यहाँ जलिरहेको छ, जुन एउटा खोजमा हेलिकप्टर खसेको छ, त्यसका भग्नावशेषहरूमा आगो लागिरहेको छ र त्यहाँ उद्धारकर्मीहरूले त्यतिखेर अहिले त्यहाँ चाहिँ तपाईँको चाहिँ माटोहरू छर्केर त्यसलाई चाहिँ त्यो वनलाई आगो लाग्नुबाट जोगाउने प्रयत्न गरिरहनु भएको छ। साँच्चीकै अहिले यतिखेर फेरि एउटा त्रास फैलिरहेको छ। अस्ति भर्खर एयरपोर्टमा भएको दुर्घटना र केही एक वर्ष अगाडि चाहिँ पोखरामा भएको दुर्घटनाका कारणले गर्दा साँच्चीकै हवाई चाहिँ यात्रामा नेपाली जनताले, नेपालका चाहिँ त्यहाँका चाहिँ प्रशासनले किन त्यसलाई चाहिँ रोक्न सकेन भन्ने कुरो छ। त्यहाँको चाहिँ माहौल र त्यहाँबाट भिडियो आइरहेको छ। त्यहाँ पुरै चाहिँ जङ्गलमा आगो लागिरहेको छ। त्यो आगोलाई नियन्त्रण गर्न पनि त्यहाँका चाहिँ उद्धारमा जुटिएका नेपाली सेना, सशस्त्र प्रहरी, त्यसै गरी जनपद प्रहरी, त्यहाँ स्थानीय सरकार, गाउँपालिका र सम्पूर्ण त्यहाँ स्वयंसेवकहरू आइरहेका कुरा पनि यहाँहरूलाई हामीले भन्न चाह्यौँ। र हाम्रो आग्रह के हो भने साँच्चीकै नेपाली आकाशलाई, साँच्चीकै नेपाली हवाई यात्रालाई सुरक्षित बनाउने हो भने नेपाल सरकारले गम्भीर भएर यसलाई छिटोभन्दा छिटो एउटा खबरदारीको रूपमा लिन सकेन भने साँच्चीकै हवाई यातायात सुरक्षित हुने छैन भन्ने कुरा राख्दै आगामी दिनमा यस्ता भिडियोहरू लिएर फेरि यहाँहरूमाझ आउने वाचा वचन गर्दै म कार्यक्रम प्रस्तुता अधिवक्ता रामेश्वर भण्डारीको साथमा क्यामेराम्यानमा सहयोग गर्नुहुने, हाम्रा क्यामेरामा सहयोग गर्नुहुने पत्रकार मित्र किरण प्रकाश कुइकेलाई धेरै धेरै धन्यवाद दिँदै आज यो कार्यक्रमबाट म पनि बिदा हुन्छु।
हुनुपर्छ नि त।
धन्यवाद, नमस्ते।
नमस्ते, जय हो।
आदरणीय दर्शकवृन्द, हामीले यहाँहरूलाई देखाउँदै आइरहेको कार्यक्रमहरूमध्ये आज विशेष प्रकारको कार्यक्रम यहाँहरूलाई फेरि प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। केही दिन अगाडि मात्र नेपालमा भएको हवाई दुर्घटना सेलाउन नपाउँदै आज फेरि नुवाकोटमा फेरि दुर्घटना हुन पुगेको छ। आज मिति 2081 भदौ 23 गते 1:54 जाँदा उडेको हेलिकप्टर 3 मिनटमै सम्पर्क विच्छेद हुन पुगेको छ। एयर डायनेस्टिक हेलिकप्टर काठमाडौँबाट रसुवा जाँदै गर्ने अवस्थामा नुवाकोट जिल्लाको शिवपुरीमा फेरि दुर्घटना भएको खबर आइरहेको छ र त्यहाँ अहिले उद्धारको लागि प्रभु हेलिकप्टर पनि त्यहाँ पुगिसकेको छ। त्यहाँ नेपाल सरकारका विभिन्न प्रकारका निकायहरू, नेपालका अन्य उद्धार समितिहरू पनि त्यहाँ पुगिसकेका छन्। नेपाल।